भाइ आज बिहानै दिक्तेल लागे, भाइ जाने बित्तिकै फेरि मासु आयो। तर
मेरो मैले
यस्तो यस्तो खानु पाउँदा कसो?
खाना खाँदा खाँदै चप्पल चुट्यो।
आमा चाहिँ भुट्केमा सुर्केमा भन्दै भान्जी उफ्रिएको रहेछन्। जोक्स पार्ट हामी। हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ आजको मेरो नयाँ अर्को भिडियोमा। अनि तपाईँहरूको सामु आज पनि एउटा भिडियो लिएर आइसकेको छु। अनि आजको भिडियो के हुनेवाला छ त्यो त तपाईँहरूले थम्बनेल, टाइटल अनि त्यसपछि हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला, तपाईँहरू बाठा हुनुहुन्छ। त्यो आज चाहिँ हाम्रो घरमा सुँगुरको मासु आएको छ, सुँगुरको मासु। म चाहिँ भर्खरबाट अफिसबाट आएर टक्क लुगा फेरेको होइन, अनि आमाले चाहिँ सुँगुरको मासु आएको छ लिएको छु भन्नुभयो। सुँगुरको मासु भनेपछि फेरि मासु लभरै परियो, के गर्नु। भाइ आज बिहानै दिक्तेल लागे, भाइ जाने बित्तिकै फेरि मासु आयो। तर हिजो कुखुरा काटेर खुवाएको नि तपाईँलाई पनि। त्यही हो, आजको भ्लग चाहिँ मासु भ्लग, सुँगुरको मासु भ्लग हुनेवाला छ। भिडियोलाई स्किप नगरिकन हेर्नु होला अनि च्यानल सब्सक्राइब गर्नु होला अनि कमेन्ट चाहिँ नगर्नु होला। कमेन्ट गर्नु होला भन्यो भने गर्ने गर्नुहुन्न, कमेन्ट चाहिँ नगर्नु होला। अनि आजको भिडियो फुल इन्जोय गर्नु होला है त। लागौँ हामी सुँगुरको मासुतर्फ है त साथीहरू। मासु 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 भन्दा भन्दै पैसा सकिसक्यो।
भोकलाई है त।
कति खायो?
अलिअलि है खा। गोरु म जोतिदिउँला, तिमी जोत्छौ त गोरु जोतौ न। जोत मजाले लगेर घाँस खुवाऊ मजाले। मलाई के कुरो पर्न दिनु पर्दैन। हर न मकै टाप्छु गर। त्यो पर एउटा हलो मलाई बोकी ल्याउनु छ हलो। तिमी बाहेक त्यहाँको मुढाहरू अब ल्याउनु सक्दैन, तिमीलाई खोला नदी भयो भने। दुईटा चाहिँ अलिक ठुलो, दुईटा चाहिँ अलिक ठुलो। ढुङ्गा
अब आमाले मसला पिस्नुहुन्छ कहीँ कहीँ?
म पिस्छु हौ, पिस्छु। मसला पिस्नु पर्दैन, ऊ कता मात्रै पिस्छु।
त्यही पनि त।
मसला धुलो छ।
मासु त निकै मजा मजाको रहेछ।
पिस्दैन त यो।
निकै लामो छ, लामो त तर।
ढिका लाउने हो कि नपिस्ने भनेको?
यो फुटो पर्छ भयो सबै त।
मेरो त्यहाँदेखि यता नथिएन, भात कहिले नथिएन, कहिले कस्तै कहिले कस्तै।
साग लिएन नि आज?
ऊ कर्म दिएछ।
छ।
मजाको साग छ। लसुनहरू कोपीहरू। कता कता बस्नु, कता लगेछ, म त लिनु पऱ्यो भनेर त्यस्तो त्यो त्यहाँ बसिरहेको छ बुढो बाजे त।
कतिको कोदो बस्छ आज?
हुनुपर्छ नि, तर म छेकिहाल्छु नि।
नुन नुन
त्यो होइन, त्यो अलिक लक्कै ठोकेको हुन्छ भनेर।
भात पो हो तेरै भात हो।
भाग्यमानीको भुत्ते कमर भन्छ त्यस्तै रहेछ।
ल बजाइदिए।
त्यतिकै मुखमा हो फेरि जानु पनि।
यहाँ चाहिँ यसलाई लत्तै बेलौती लाउनु टमाटर।
बुढोबाजे 500 माग्यो, बरु 400 हेराउँदो रहेछ, फेरि बा कराउँछ भयो नि फेरि।
तिमी झुकी बस्नु नि।
होइन बा कराउँछ भने नि आफ्नो झिकिने नि त पैसा मैले।
कति पऱ्यो र?
लु भयो। बाबाले त्यो गएको छ यो ताइराको एउटा बुढोको भाग पर्छ। अहिले खान्छु मलाई।
त्यो कहाँ लग्दैछ मेरो हात यस्तो छ।
भात फेरि तपाईँ भात दिएर आइज भन्छु त, भात हेर्दै टिभी हेर्दै गर्दा भात त कलो कलो खायो कि अलिअलि खायो कि खुन्डु गयो अनि दुइटा
को कुकुर
भात चाहिँ आइज आइज भने मम्मी बोलाउनु भन। अनि गएको तल कापो गएर आयो।
एकछिन चामल गएको
आइज भन्छ उता डाँडासम्म गएँ, गयो डाँडा काँडा खुन्टाङ गरेर जा भने। अस्ति पनि गएको तल बक्सो गइरहेको फेरि पठाएको।
खोला पुऱ्याउनु गएको होला।
त्यो भात त नहेर्ने कि उता पो हेर्ने, ऊ किस पछि पो हेर्ने, ऊ गयो कि भन्दैन होला।
यिनीहरू यो कुकुरहरूलाई नै दुईवटा ल्याउनु गएको अनि
ऊ बोटो पनि के मार्छ
मारिदिन्छ।
ए पानी दिनु भयो नि मलाई।
ए
बाह्रमा लाख पार्ने होइन, त्यो बोक्नु जान्छ नि त हो नि। दिनु लागेको छ त्यो बाबुलाई पनि ससुरालाई पनि बेल लागेको छ त्यो उता बस्नुहुन्छ
कहाँको त्यो त अहिले त चेतनको पार्टीमा गएर नेपालमा त
गरी। गएको
मासु त खतरा भयो त, हेर्दा त मिठै भयो होला।
सङ्गीता र सङ्गीताले नै यो कति गरेको छ बनाएको छ।
आज 11 वर्ष पुरा भयो नाना र भेनाको
ए ओ
बिहे गरेको, 11 वर्ष पुरा भयो आज। 10 गते बिहे गरेको छ होइन, माघ 10 गते, 11 गते, माघ 11 गते नानाहरूको बिहे।
14 गते गरी बिहा, 14 गते गरी
हजुर।
अब त
दुईपनाको चाहिँ कहाँ पर पनि भयो।
चिन्ता आयो त पछि दही भयो कि भन्ने
14 गतेको छ, औँसी आउनु भएको छ, के भन्छ बही बसेको छ नि त।
ल दामी भयो मासु।
त्यो स्याल कता निक्ल्यो परेन यहाँ छ मेरो।
त्यो लाग्दैन के अहिले पर
ओ मलाई यहाँ धेरै भइरहेछ, यही खान्छु। अहिले खायो भने मलाई तरकारी मेरो यतै भइरहेछ। टमाटर लाएर मात्रै नभए त मासु त म त खानै नसक्ने रहेछु। त्यो छ
साग खानु न,
यी साग खानु न के भयो कता मासु खाने ए कता हो कता नानी हो ए महिला
अरूलाई त्यो भोक चिल्लो बारेको
ल सानो ल त खाने
मलाई लगाइदिनु न।
तर म खाऊ यो ल एउटा
त्यति त म खाइहाल्छु नि एक्लै।
ए त्यो म सानो रहेछु
खानु
त अलिक उतै होला देखिन होला।
यस्तो यसबाट म खिच्छु, मेरो फाल्टै आउँछ। म मासु खानु अलिक बिजी छु अहिले।
दाल थापे दाल देखाएर
ए दाल भाइले फोन गर, कति बेला पुगेछ त?
गऱ्यो 10:30 11 बजी फोन गरेको थियो। होइन 11 बजी होइन, 10:30मै पुगेको।
हिँड्दै गएछ?
सोधिनँ फेरि पुगेँ मम्मी भन ल भने म ऊ बाटो लाग्दै थिएँ यहाँ
त्यो त म त हिँड्दै जान्छ होला, दिउँसो जान्छ होला भन्छ त, बिहानै पाएर दादा भन्छ, किन छिटो उठो भन्छु, गन्दा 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 गर्ने।
रुवाला पो झरेको थियो त। म त दुखे भैँसी गाई हेर्नु गएँ अनि लडिरहेको थिएँ मम्मी भन अनि हिँडेको भनेर हिँडेको भन
छिटै उठ्यो त। तपाईँ पनि खानु न, पस्किनु।
खान्छु।
म त दिउँसो हिँड्दै जाने भनेपछि दिउँसो जान्छ होला भनेको त केटा त बिहानै पो।
अनि निसान तल वनपालामा आउने अरे अनि निसान अनि सुन्तला पनि यसरी टिपेर लगेको छ। धानको सुरुमा खाँदा त निकै खाउँ होला थालो थालो त लु खाउ न।
सम्झेन तिमीलाई,
किन किन
मोबाइलमा आएन त।
म त दाइसँग नि बुढीसँग नबोलेको निकै दिन भयो त।
विजय उहाँ बोलेको नि त बोलेको थिएन
मैले भ्याउँदिनँ, दाइहरूले फोन गरेको बेला म काममा हुन्छु,
फेरि। अनि म फेरि म पनि बोक्दिनँ म अब त ल्याइदियो मलाई झोला ल्याइदियो अब बोक्छु।
मैले गर्दा दाइहरू भ्याउँदैन अनि बोलचालै हुँदैन।
खाना बाबुलाई खान्छ चटनी के हो
हो
खान्छ खाऊ
म खान्छु अब।
थिसाएर खाएको हो भन्छ। अब
कस्तो भएछ मासु, मिठो हो?
दामी यस्तो यस्तो खानु पाउँदा कसो सागको
अर्ग्यानिक साग।
साग लाएको थियो हो त्यो लाएको थियो तैँले नि मैले लगाउँदै थिएँ त मैले
हजुर, ए टिकटक लाउँदैन माइलाले?
माइला भाइ त टिकटक लाउँदैन,
त्यहाँ निकै मजाले यस्तो बनाएको थियो म पनि गरिरहेको थियो।
ए यो मान्छे टिकटक लाउँदैन होला।
अनि यही नै हो र भनेर लगाइदिएको अगाडि हानिदिएको मैले
लाइक हानिदिएको लाग्यो।
के अरे सरामा त 15 रुपियाँ लाग्छ कि धर्ममा त लगाएको होइन छैन।
कलमलाई फोन गर्नु कि माइला, फुपूले त्यहाँ त्यत्रो लाइक लगाइदिएको अरे, लाइकको पैसा पठाइदिनु।
लगाइदिन्छु मैले, आफ्नो लगाइदिन्छु मैले त्यसलाई।
युट्युबमा हेरेर भनिहाल्छ नि।
लगाइदिन्छु मैले त्यसलाई त। यसलाई देखेँ मात्रै देखेर यसलाई त लगाइदिएको छु मैले त। यो कुरा छ भने कहाँ चाहिँ गरेछ लागेछ भने चिनेर लाउँछु नि। त्यो एउटा बुझेँ त कस्तो कस्तो लाउनु थाल्यो भने।
खाना खाँदा खाँदै चप्पल चुट्यो।
ल।
अब जुत्ता खोजेर लाउनु पर्यो।
धेर खाएँ धेरै खाएँ क्या, चप्पलै खुस्किन थाल्यो त।
मैले जुत्ता खोजेर ल्याइदिनु अब।
बल परेछ टुवाक गरेर चप्पलै चुटिने।
त्यो हड्डी यता म कुकुरलाई दिएर हिँड्छु। यो अर्काको भएको नि यिनीहरूलाई दिनु पऱ्यो। यिनीहरूको पाउँदा यस्तो छ, के गर्नु?
हिजोको तिमी त खाइसक्दैन खान्छ, अब सुन्दैछु है। माथि बोटको छ
के को यहीँ हालेको
अन्त हाल्ने पिलाको।
त्यो बोसो पनि गाउँको त मिठो हुन्छ, सहरको त धेरै बोसो हुन्छ, यहाँ त सकिरहन्छ। मालदा खान लाग्यो नि।
माया भएको खै।
यस्तो गरेर राख्नुपर्छ। हामी अब खाना खाइ सुत्नुपर्छ होइन माइला? भोलिदेखि हाम्रो माइला राष्ट्रपति कपमा जाँदैछ, जितेर केटी पट्याएर लिएर आउने बिहा खानुपर्छ।
बिजुली भएछ, बराबर भएन छ।
यता आमा चाहिँ
ओ
एमाले होइन, घन्टी घन्टी।
एमालेमा प्रवेश गर्नुहुने हाम्रो भान्जीलाई पार्टीकोमा स्वागत छ। ल गुड नाइट सबैजनालाई, म लागेको, बाई बाई।
Bye bye.
ए नमस्ते बुनु, नमस्ते। हजुर सञ्जय बुनु, म त सुत्नु पो लागेको।
के हो, रातिको पनि मेकअप हुन्छ? हाम्रो त रातिको मेकअप हुँदैन त।
पोलेर किन हो नाना, सब भरि पोलिरह।
हामी त राति पनि दिउँसो पनि भूत जस्तो हुने हो, बस्ने हो।
फुटेर चिसोले फुटेर।
बाई बाई सबैजनालाई, गुड नाइट।
भोटकेमा सूर्यमा श्रृङ्खला, भोटकेमा सूर्यमा,
ल
भोटकेमा सूर्यमा।
भोटकेमा रुखमा, रुख जिन्दाबाद।
ओ भान्जी नाचेको चाहिँ हेर त्यहाँ,
भान्जी रुख जिन्दाबाद भन्नु, रुख जिन्दाबाद।
उसको त घन्टी अरे कता हो? ल टाँस्यो।
अड्क्यो,
केटी कहाँको कुदै कुदैको भन्यो। फुलको थुङ्गा बोकेर लिन बसेको,
फुलको थुङ्गा
टिपेर दिन बसेको।
ल
रमाइलो छ।
सूर्यमा श्रृङ्खला, भोटकेमा सूर्यमा भन्न।
ओ बिर्सेन, त्यसलाई त बिर्सेन, बिर्सेन, सुने बिर्सेन, ए सम्झेन।
ए भान्जी के हो पारा यस्तो तपाईँको? के हो यस्तो?
मान्छे त फेरि फुल अफ माथि।
भात भनेर वाकायो भन्छ, भात खानु नपरेपछि त उफ्रिन्छ।
तपाईँको लुगा।
त्यो अलिअलि अघि अलिअलि खाएको पनि पचाउने भयो उफ्रेर।
हेर्नु हेर श्रृङ्खला कति काली छ, म कति धेरै राम्री छु। श्रृङ्खला त कति नराम्री छ।
ल रुयो फेरि।
श्रृङ्खला चाहिँ कति नराम्री हो, म कति राम्री। हेर्नु त मेरो गाला रातो गाला। कालो छ, नराम्रो छ।
गुड नाइट सबैजनालाई, बाई बाई, म सुत्नु लागेको।
ल ल ल अब सुतेँ म पनि, सुतेको म पनि अब बिहान उठेर
हाम्री आमा साह्रै नै बाटी छन्, हामी सुत्नु है मैले। अब पानी बोकेर लान्छु म चाहिँ, एक मग तातो पानी लगेर जान्छु म।
अब यी पानी।
हामी सबैजना सुत्न लाग्यौँ, आमा पनि सुत्नुहोस् जाउँ है माइला।
ल सुतेँ अब।
ढोका लगाएर सुत्नु। यो कुकुर आएछ।
ढोका कुकुर भात दिएको यिनी त्यहाँबाट खाँदैन अरे।
आ जिब्रे पोलिदियो।
बाई बाई, लु बाई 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 बाई।
यो अर्को आएको छ, यसको बाउ आएको छ, बाउ आएको छ, बाउ।
बरु।
ल साथीहरू, हामी अब सुत्नु लाग्यो, रातभरि बस्यो यहाँ। भुट्केमा सूर्यमा भन्दै भान्जी उफ्रिएको रहेछन्। जोक्स पार्ट, हामी चाहिँ कुनै पार्टी कुनै आस्था राख्दैनौँ, किनभने हामी कर्मचारी हौँ, हामी देशका लागि लड्छौँ। महिला ढोकै खुल्दैन त यार। तिमी कुन पार्टी महिला?
म मेरो भोट लिसै छैन, मलाई थाहा छैन।
भोट छैन अरे, कुनै पार्टी पनि होइन अरे। हामी कुनै पार्टीमा पनि होइनौँ। हामी जसले राम्रो गर्छ, जसले देश बनाउँछ त्यसकै पार्टीमा हामी समर्थन सबैलाई छ। हामी यो पार्टी त्यो पार्टी भनेर हिँड्दैनौँ। तातो पानी खन्ने साथीहरू, अब भाइ भाइ सुत्न पर्छन्। अब यस्तो पानी तत्तिएछ कि यो तातो पानी नखाइ चाहिँ म सुत्नै सक्दैन क्या। यसलाई सेलाउनुपर्छ नि, यसलाई टक्क खानुपर्छ। ल त्यही हो, आजलाई चाहिँ भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गरिदिनु होला, अनि कमेन्ट गर्नु नभुल्नु होला। कमेन्ट एकदमै थोरै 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 आउँछ, कमेन्ट पनि गर्नु होला भिडियोलाई है त। साथीहरू सबैजनालाई good night, have sweet dream, see you next vlog, bye bye.